दुर्गा प्रसाईलाई आज समाएछन्, जनमत त्यत्रो छ, उसको बारेमा केही कुरा भनिदिनु न। उहाँलाई अब 2-4 वर्षै राख्छन् कि छोड्छन् कि के गर्छन्, त्यसको भविष्य भनिदिनु त।
गम्भीर कुरा सोध्नुभयो। नमस्कार सम्पूर्ण दर्शकहरूलाई, हेरेर बस्ने सम्पूर्ण आदरणीय दर्शकहरूलाई म्युट बनाउनु। र कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ, आज भर्खरै ताजा ताजी खबरहरू समाचारमा छ्यापछ्याप्ती नै भइसकेको अवस्था छ। उहाँले क्वेसन प्रश्न सोधिसक्नुभयो, दुर्गा प्रसाईलाई साइबर अपराध अनुसन्धानले चाहिँ पक्राउ गरिसकेको, साइबर सम्बन्धी मुद्दा लागेको भन्ने कुराहरू छ। र एक समय चाहिँ उहाँलाई एकजना महिलाको बारेमा चरित्रमाथि चाहिँ चरित्र हत्या गरेको भनेर चाहिँ उहाँ पक्राउ पर्नु भएको थियो र केही 20-22 दिन उहाँ चाहिँ बसेर निस्किनु भएको थियो र फेरि पनि अहिले आजै मात्रै पक्राउ खानु भएको छ। किनभने अहिले भइरहेका प्रधानमन्त्रीलाई कम्बोडियामा होला सायदै उहाँको चाहिँ कति अर्बको 36 कि 30-33 अर्बको सम्पत्ति त्यहाँ छ भनेर भन्नुभएको र फेक ना 33.5 अर्बको कुरा लिएर चाहिँ त्यहाँ हजुर त्यो बारेमा उहाँले चाहिँ नाम पनि नमिलाइराखेको अवस्थामा ती चिजहरू बाहिर ल्याइदिनु भयो।
33.5 अर्ब 21 करोड अमेरिकी डलर।
खड्ग भनेर छ भनिरहेका छन् त्यहाँ, त्यो बारेमा पनि अनुसन्धान गर्नुपर्छ भनेर जनताले एक किसिमको माहौल बनाइरहेका थिए। र उहाँले कतिपय चाहिँ नि तपाईँले क्वेसन सोध्नुभयो होइन, उहाँले कहिलेकाहीँ जनता भेडा पारेर भ्रामक कुराहरू बाहिर ल्याइदिनुहुन्छ कि, अनि जनता छन् होइन, मेरा जनताले काम गर्छन् भन्नुहुन्छ, उहाँका जनताले केही गर्दैनन्। परेका बेला अहिले रवि लामिछानेका लाखौँ छन् भन्थे, करोड हामी एक हौँ भन्थे, आज एक्लै लडाइँमा लड्नु परेको छ लोग्ने स्वास्नी रोइ कराई होइन, आज तपाईँको महिनौ दिन कटिसकेको अवस्था छ। र दुर्गा प्रसाईले पनि अलि बढी नै जस्तो राजा चाहिन्छ भने आउँछन्, सडकमा आउनुपर्छ, राजा हुन्छन् भन्नुभयो। त्यो बारेमा मलाई चित्त नबुझेको कुरा मैले उहाँलाई बोलेकै कुरा थियो है, सुन्नु है, तपाईँले सोध्नुभयो होइन, उहाँको प्रधानमन्त्री हुने ग्रह छ। हिजो अस्ति मात्रै एमालेको नेता एकजना आउनु भएको थियो, म नाम सेयर गर्दिनँ, केही दिन मात्रै हुँदैछ आज मेरो घरमा आउनुभएको, 3 दिन भयो होला सायद। उहाँलाई पनि मैले यो कुरा सेयर गरेको थिएँ, उहाँ बढी नै बोल्नु भएको छ, अलि बढी कस्तो छ त उहाँको के देख्नुहुन्छ भन्नुभयो। मैले उहाँको राम्रो देख्दिनँ, उहाँले राजाले सडकमा आउनुपर्छ, राजा हुन मन छ भने आउँछन्, केही हुँदैन भनेर उहाँले जनतालाई भनेपछि चित्त दुखेको कुरा मेरो मन, मैले उहाँलाई लगभग 1 वर्ष भयो सम्पर्क नगरेको पनि, र त्यस अगाडि त भविष्यवाणी जानकारी त छँदैछ। अनि उहाँ अर्को कुरा चाहिँ 20 लाखसम्म मिना गराउने, कुन्ताको गरिब देश होइन, त्यसमाथि तपाईँको लगभग 30 खर्ब ऋणमा छ, अनि उहाँले मिना गराउने भन्दै गर्दा त्यो पनि हुन नसक्ने कुरा। अब राजा सडकमा आएर मलाई राजा हुनु पर्यो उहाँले भन्नुभएको कहिल्यै छैन, उहाँलाई राजा हुने रहर पनि त होइन, जनतालाई देशमा शान्ति हुनको लागि राजतन्त्र आउनु पर्यो भन्ने मात्रै हो। यस्तो अफवाह फैलाउने अथवा देशमाथि चाहिँ देशका नेताहरू अथवा चाहिँ देशमाथि जनताहरूलाई चाहिँ उल्लु बनाउँदै भ्रामक तरिकाले एउटा कुकर्म गर्दै हिँड्ने मान्छेहरूलाई चाहिँ पक्राउ परेको देखिन्छ। रवि लामिछानेले त्यही गर्यो, जनतालाई उल्लु बनायो। र अहिले दुर्गा प्रसाईले पनि मान्छे जनमत छन्, मेरो केही लाग्दैन, मलाई केही हुँदैन, कसैले समात्न सक्दैन भन्नुभएको थियो। जे गरे नि पत्रकार सम्मेलन गर्ने, जे कुरा पनि पत्रकार बोलाएर बोलाइहाल्ने, युट्युबीहरू पनि उहाँको खेती नै पाएर हिँडिरहेको अवस्था छ। र दुर्गा प्रसाईको मलाई लाग्दैन अहिले भर्खरै उहाँ निस्किहाल्ने, उहाँलाई अनुसन्धान लामै हुन्छ। र उहाँले प्रधानमन्त्रीमाथि एउटा राष्ट्रघातकै कुरा बोल्नु भएको छ, होइन सत्यता कुरा थियो भने कानुनमा जान सकिन्थ्यो, हल्ला फिजाउँदै मिडियामा जानु गलतै उहाँले गर्नुभएको हो। नभए म पनि सत्य कुरा पोस्ट गरिहाल्ने मान्छे, सुन्न साथ लेखिहाल्ने मान्छे। मैले अनुमान गरेँ केपी शर्मा ओली यो हुन सक्दैन, किनभने केपी शर्मा ओलीको छोराछोरी पनि छैनन्, उहाँलाई धेरै कमाउनु पनि छैन, उहाँ त्यसै 2-3 पटक किडनी फेल भइसकेको मान्छे, किडनी फेरेको मान्छे, मरिहरि बाँचेको मान्छे, 70 कटिसकेको मान्छे। त्यस कारणले मैले उहाँप्रति चाहिँ त्यो सोच्न सकिनँ। अब अरू नेतामाथि भएको भए केही न केही सोच्न पर्थ्यो कि होइन।
अब देश कतातिर जान्छ त माताजी?
र
अब देश कतातिर, अब देश कतातिर जान्छ त?
हजुर अब देश त लाइन त ठिकै छ अहिलेलाई, अहिले भ्रामक फैलाउने, विकृति मैलाउनेहरू फैलाउने, भ्रामक कुराहरू बाहिर ल्याइदिएर नौटङ्की गर्नेहरूलाई पक्राउ भइरहेको हुनाले यो भ्रष्टाचारी, सहकारी ठगहरू, यी यसरी जनतालाई उल्लु बनाउनेलाई पक्राउ गरेर अनुसन्धान होस्, हुँदैछ, राम्रैतिर जान्छ। यो सरकार अहिले जुन काङ्ग्रेस र एमाले छ नि, यो मिलेरै अहिले भर्खरै छुटफुट हुँदैन, बरु मन्त्रीहरू हेरफेर हुन सक्छन्। यो सरकार अहिले भर्खरै ढल्दैन र बरु सकेको अवस्थामा व्यवस्था चाहिँ ढल्न सक्ने स्थिति चाहिँ छ। केही समयपछि यो व्यवस्था पनि रहँदैन, सङ्घीयता पनि फेल हुन्छ, यो देश कतातिर पनि जाँदैन। तपाईँको ए आन्दोलन गर्छु, उधुम मचाउँछु भन्छन्, कमेन्ट गर्छन् 2-4 हजार मान्छेले होइन, लाखौँ भ्युज जान्छ, त्यसको 2-4 हजार देश विदेशबाट कमेन्ट गरेर केही पनि हुँदैन।
अब तपाईँले देख्दै गर्नुभएको छ, देशमा खासै मैले देख्दाखेरि एकदम ठुलो उलटपुलट पनि हुँदैन, उल्का पनि हुँदैन।
अनि अरू को को फेरि पक्राउ पर्नेवाला छन् कि पक्राउ पर्छन् पर्दैनन् त यस्तै मान्छेहरू?
अब यस्तै मान्छे पक्राउ पर्छन्। मैले राजनीतिक दलका राजनेताहरू नै पक्राउ पर्न सक्छन्, अनुसन्धानको घेरामा गइरहेकै छन्, सायद हुनसक्छ। अब को हुन्छ, कहिले हुन्छ त्यो त समय परिस्थितिले देखाउला। र जीवी राई पनि पक्राउ आफै आत्मसमर्पण गर्नुपर्ने हो। जीवी राई पक्कै नेपालमै हुनुहुन्छ, विदेश विदेश मान्छेहरू भनिरहेका छन्। उहाँ आइसकेपछि अन्य धेरै खतरनाक कुराहरू बाहिरिने छन् र अन्य नेताहरूका कुरा पनि बाहिरिने छन्, धेरै कुराहरू। र विशेष गरेर रविप्रति गइरहेको छ, रविका बारेमा धेरै कुराहरू जनताले अब पछाडिको समय थाहा पाउने नै छन्। तपाईँको क्वेसनहरू केही छ?
होइन, अब के अरे देश कुनै दुर्घटनामा जाँदैन,
देश त यो व्यवस्था लामो जाँदैन, त्यो एउटा दुर्घटना हुने भयो। नजिकै चुनाव आउँदैछ, चुनाव पनि राम्रो समय परिस्थिति सकारात्मक 81 सालमा देखिँदैन। यो कोही जस्तो मैले तपाईँलाई एउटा कुरा मिस गरेँ होइन, मैले यो 80 सालमै भविष्यवाणी गरेको कुरा 81 सालमा 80 साल जस्तै अचानक नेताको मृत्यु हुन्छ भनेर भविष्यवाणी गरेको थिएँ होइन। हिजो मात्रै दमननाथ ढुङ्गानाको मृत्यु भएको छ अस्तिको दिन।
त्यो पनि अचानकै हो नि होइन?
उहाँ अचानक हो, उहाँ मलाई लगभग 4-5 चोटि भेट्न आउनुभएको थियो 2081 साल 71 सालमा। त्यसपछि हाम्रो सम्पर्क बिचमा भएन, बिचमा 4-5 वर्ष 6 वर्ष जति भयो। उहाँको अचानक त्यो मृत्युले, हुन त वृद्ध अवस्थामा हुनुभयो, एउटा बिरामी पनि हुनुहुन्थ्यो, मृगौला सायद के सम्बन्धीको बिरामी हुनुहुन्थ्यो। मैले उहाँको छोराले मलाई भन्नु पनि भएको थियो, बिरामी भएर पटक पटक हस्पिटलमा बस्नु पनि भएको हो। तर यसपालिको उहाँको मृत्यु चाहिँ दुःखद अथवा अचानक नै भयो र ठुलो नेता पनि सभामुख भइसकेको, मन्त्रीहरू भइसकेको मान्छे, ठुलो नेताको त अब वृहत अन्तर्राष्ट्रिय रूपमा पनि समाचार आयो, उहाँ सानो नेता त होइन। अब यो पनि एउटा मेरो भविष्यवाणी थियो, यो तपाईँ सँगसँगै मैले सम्झेँ। अब अझै पनि केही कोही नेताहरूमाथि केही हस्तक्षेप हुने, काहीँ जस्तो तपाईँको गोली चल्ने होइन, अबको स्थिति है सुन्नुहोस् है, गोली चल्ने, कोही मान्छेको मृत्यु अचानक हुन सक्ने, एउटा आन्दोलन गरेर चाहिँ आन्दोलनमा आवेगमा आएर ढुङ्गा हानाहान अथवा चाहिँ खुकुरी हानाहान खालको स्थिति पनि अबको पछाडिको समय मैले देख्दैछु। त्यसैले होस गर्ने, किनभने 81 साल मङ्गल शनिका ग्रह र राजा यी तिनवटा ग्रह एक ठाउँमा बस्दैनन्, यिनले फलामसँग रिलेटेड दुर्घटनाहरू गराउँछन्, यसले वाद विवादहरू ल्याइदिन्छ, यसले झगडा र कलहहरू गराइदिन्छ। त्यस कारणले चुनाव पनि नजिकै छ क्यार होइन, तपाईँको यो उपनिर्वाचन होइन।
मङ्सिर 16 गते।
हजुर, अब यो सँगै अब तपाईँको केही दुर्घटना परिघटना वरपर हुनसक्छ, केही न केही दुर्घटनाहरू हामी आँखैले देख्दैछौँ। तर चुनाव हुने बेला सामान्य भन्नु होला, तर मलाई लाग्छ असामान्य नै हुन्छ, किनभने नसोचेकै दुर्घटना हुन्छ र नाम चलेकै मान्छे जेल जान्छन्का कुरा भविष्यवाणी थिए, तपाईँले पनि देखिहाल्नु भएको होला। र अझै पनि फिक्स हुन बाँकी छ धेरै कुराहरू, धेरै चिजहरू आउनेवाला छ। तपाईँले भगवान् मानेका मान्छेहरूलाई, तपाईँले देउता मानिसकेका मान्छेहरूका बारेमा धेरै इतिश्री विस्तृत विवरण बाहिर आउने मैले देख्दछु। र दुर्गा प्रसाईका पनि दशाग्रह मैले अगाडि नै भिडियो पोस्ट गरिसकेको थिएँ, उहाँले गलत बोल्नु भएको छ है, उहाँलाई केही हुन्छ है भन्दै थिएँ। भन्दा भन्दै हामी मकहाँ आउने बहिनीहरूसँग नि कुरा गर्थेँ, दुर्गा प्रसाईं कस्तो लाग्छ तपाईँलाई, अलि कस्तो लाग्छ तपाईँलाई भनेर मलाई सोध्नुहुन्थ्यो। मैले भने अलि पछाडिल्लो क्रममा उहाँले अलिकति गल्ती बोलेको जस्तो लाग्छ, केही खराबीहरू बोल्न पाएँ भनेर बोल्न त हामीले पनि धेरै चिज देखेका छौँ, तर उहाँलाई अब राम्रा दिन समय छैन। तर राजयोग परेको मान्छे भाग्यमानी त एकदमै हो। अब उहाँ प्रधानमन्त्री हुने भाग्य पनि मैले भविष्यवाणी यस्तो छ भनेकै हो र उहाँका ग्रह छँदैछन्। अब प्रधानमन्त्रीका ग्रह छन् अनि यस्तो पनि भन्दा हुन त अहिलेका प्रधानमन्त्रीहरू पनि त पटक पटक कति वर्ष जेल पर्नु भएको छ, सबै नेताहरूको काण्ड समस्या झमेलाहरू आएरै आउनुभएको छ।
माताजी, अनि एउटा कुरा सोधौँ ल, दुर्गा प्रसाईं मलाई चाहिँ एकदमै मनपर्छ, उहाँको बारेमा चाहिँ राम्रो राम्रो मात्र सुन्न मन लाग्छ क्या मलाई।
हजुर, दुर्गा प्रसाईं तपाईँलाई मनपर्छ?
एकदम हाँकी साहसी।
होइन, हाँकी साहसी एक नम्बर हो, जनतालाई हजारौँ जनतालाई रोजगार दिनुभएको छ, त्यो पनि राम्रो काम छ।
उम्, उम्।
तर उहाँले सडकमा राजा आउनुपर्छ भन्नुभयो, त्यो एउटा कुरा उहाँको गल्ती। 20 लाखसम्म मिना हुनुपर्छ, त्यो उहाँको हुँदैन। राजा सडकमा पनि आउनुहुन्न। उहाँलाई जनताले साथ दिएको भए उहिले प्रधानमन्त्री भइसक्ने मान्छे बुद्धि जुक्ति पुर्याउनु भएको भए उहाँलाई साथ दिने सल्लाह दिने मान्छे केही खराबी छन् कि उहाँ आफ्नो ढिपीले अघि बढ्नु भएको छ। तर आँटी र साहसी मान्छे हो, दुर्गा प्रसाईको राजग्रह भएको एकदम लकी पर्सन नै मान्छे हो। अहिले आएर उहाँले त्यति बोलेको विषयमा अब छानबिन हुँदैछ, सत्य तथ्य बाहिरीलाई उहाँलाई कसले फसाउन खोजेको हो कि भन्ने मलाई लाग्छ। किनभने दुर्गा प्रसाईलाई त्यो दिने मान्छेले चाहिँ फसाउन खोजेको पनि त हुनसक्छ नि त दुर्गा प्रसाईलाई, यो हो यस्तो हो भन्दै होइन मान्छेले त्यसरी फेक बोलेर बुझ्नुभयो नि?
उम्,
मलाई त्यही लागेको छ है। मैले हिजै उहाँको भिडियो हेर्दै उहाँलाई कसैले फसाउने यो साँचो हुन सक्दैन वस्तु मलाई लागिराखेको थियो, किनभने केपी शर्मा ओलीले त्यो गर्न सक्नुहुन्न, भर्खरको हो भने ल पत्याउनु पर्थ्यो। आज उहाँले के, उहाँको घर एउटा छ देखिहाल्नु भयो, यहाँ बस्नुहुन्छ तपाईँलाई थाहा छँदैछ, झापाको घर त मैले उहाँ देखिहालेँ होइन, मैले त्यो हाउभाउ सबै बुझेको छु, बुवा भाइहरू होइन बुहारीहरू त्यहाँ पनि उहाँ भविष्यवाणी हेरेर आएँ म।
उम्, उम्, उम्।
उहाँका आफ्ना बच्चा छैनन्, त्यस्तो उहाँलाई धेरै कमाउनु पर्ने स्थिति पनि होइन।
नेपालमा केपी ओली भन्दा अरू प्रधानमन्त्री कोही राम्रा होलान् र?
अब राम्रा होलान् र भन्नुभयो, अब प्रधानमन्त्री नै राम्रा सबै भन्न खोजे होइन, म कुनै पार्टीको दलको होइन, तर समग्रमा हेर्दाखेरि स्पष्ट क्लियर बोल्ने, अब भित्रभित्रै कसले के के गरेका छन् थाहा छैन, मलाई पनि मनपर्ने अहिलेकै प्रधानमन्त्री हुनुहुन्छ। मैले पहिल्यैदेखि
अनि मान्छेहरूले त अनि नेपालको अहिलेको लेटेस्ट टाइगरलाई चाहिँ केपी बाले उचालेर पछारिदिनु भयो भन्छन् त, यसमा के छ तपाईँको भनाइ?
लेटेस्ट टाइगर भने रवि लामिछाने, अब उचालेर पछार्नु त के हुनु, आफ्नो कुकर्मको फल भोग्या हो रवि लामिछानेले।
अँ।
रवि लामिछानेकै श्रीमतीकोमा करोडौँ पैसाको खबर अहिले भर्खर म देख्दैछु। अब अर्बको 1 अर्ब कति करोड त त्यहाँ रविकै कुरामा आएको छ भनेर आउँदैछ।
अब के तथ्य सत्य पत्ता लाग्छ त, बाहिर आउँछ त?
मजाले लाग्छ, बाहिर आउँछ, मजाले लाग्छ। मैले 2.5 वर्ष हो, मैले आफै भनेको थिएँ नि 76 सालमा, तपाईँ र हामी त कनेक्सनमा पनि थियौँ, थाहा छ तपाईँलाई।
उहाँलाई त पत्रकारै ठिक थियो नि होइन र? हो हो हो
अब मैले बोल्दा किन बोल्या होला भन्ने त तपाईँले पनि मान्नुभयो होला।
हो।
अब हेर्नुहोस् अहिलेका लेटेस्ट टाइगर, टाइगर त जङ्गलमा बस्छ नि त, रवि त मान्छे हो नि, नेपाली हो नि
उम्, उम्। उहाँ पनि त अमेरिकाबाट आउनुभएको टाइगर हो नि त।
होइन। अमेरिकाबाट आउनुभएको टाइगर र जनतालाई उल्लु बनाउन र ठग्न आउनुभएको टाइगर हो। मैले चाहिँ त्यहाँभन्दा अरू देखाएको छैन, जनतालाई उल्लु बनाउने राजनीति उहाँलाई अब जेलको बास हुन्छ, कुरा नगर्नुहोस् न तपाईँ।
उम्। उहाँलाई भनेपछि राजनीतिक फाप्दैन रहेछ होइन त?
अब अहिले पनि उनलाई मलाई लाग्दैन त्यो भर्खरै ऊबाट मलाई जे अनुसन्धान चाहिँ बाहिरी बसेर हुन्छ भन्ने मलाई लाग्दैन, किनभने रविको टेक्निक ठुलो छ। अहिले मोबाइल दुईवटा तिनवटा मोबाइल बोकेकोमा दुईवटा मोबाइल खाली दिएको अरे, मोबाइल अनुसन्धानमा थियो नि त। अब बाहिर जान्छ पक्कै मोबाइल, बाहिरबाट अनुसन्धान भएर आउँछ, केही देखेर न हुन्डीको पनि अनुसन्धान सुरु भइसक्यो, केही न केही छङ्ग भएर नै हो, अब छङ्ग आएर नै भन्या हो नि त।
उम्, उम्, उम्,
जेठी बुढीले त छोराछोरी पढाउने पैसा छैन, घर लिलामी भयो भन्दै रुँदै मिडियालाई दिएको त हामीले आँखाले बुझेका छौँ, देखेका छौँ। 7 वर्ष 6 वर्ष अगाडिको समाचार।
उम्,
रवि लामिछानेले महिनै पछि लाखौँ हो कि कति पठाउने, महिनै पछि लाख पठाउने पैसा कहाँबाट आउँछ आय स्रोत? उहाँ त भर्खर पोहोर त नागरिकता लिनुभयो, अहिले ल अब मन्त्री हुँदा पनि तलब कति हो त्यो छ।
उम्। होइन, पत्रकारिता चलाउनुहुन्थ्यो नि त उहाँले।
त्यसो भए वीरेन्द्र पत्रकारिता त हामी पनि पत्रकारिता जस्तै हौँ नि, बोलीको दमले हुन्न, बोलीको दम त मसँग पनि थियो नि।
उहाँको बोलीमा दम थियो नि त। कति मान्छेहरूले उहाँको न्युज हेर्नको लागि तयार भएर आतुर भएर बस्थे त्यो बेलामा।
हजुर, अब यसो हो, स्क्रिप्ट तयार पारेको स्क्रिप्ट टेलिभिजनमा गाँड फुल्याएर त्यो गाँड बजाएर त्यो चाहिँ तपाईँको त्यो यो रुद्रघन्टी देखाउँदै यसो हो उसो हो नाकको डाँडी भाँच्छु भन्दै गरेको त तपाईँले थाहा छँदै होला।
अँ
नाकको डाँडी चाहिँ अब उहाँको भाँचियो हेर्नुहोस् होइन, अब उहाँको डाँडी भाँचियो नै फर्केर आउँदैन।
अँ अँ।
त्यस कारणले तपाईँले भन्नुभयो यो हुन्छ त्यो हुन्छ, रवि लामिछाने एउटा टाइगर पनि होइन, रवि लामिछाने चाहिँ एउटा के भने जनतालाई उल्लु बनाउन आएको एउटा व्यक्ति।
अनि अस्ति उहाँले भनेको भिडियो हेर्नु भएन तपाईँले?
डराउँदै मुख हेर्नु भएन, त्यो भनेको त मैले पनि सुने, मुख हेर्नु भएन।
अब बिचरा जेलमा राम्रोसँग खानपिन थिएन होला, के थियो होला, टेन्सन थियो होला।
अब टेन्सन त आफ्नो बुद्धिले, तपाईँले हामीले होइन। अमेरिकाको 9वटा मुद्दा तपाईँ र मैले गरा हो, दुई चारवटा बिहाको हामीले गराएको हो, अनि यहाँ आएर मान्छे मर्नको घरबाट खस्ने त हामीले हो।
बाटो मान्छे लड्छन् भनेको यही हो त।
यही हो। अब अन्तिम हो, सकियो। उहाँको जे थियो त्यो केपी बालाई बुवा हजुर म मरेँ सकेँ हजुर बुवा भनेर गएर केपी बा अहिलेका प्रधानमन्त्रीले बनाइदिनु भएको हो थपना, त्यो केही पनि होइन। त्यो मान्छे मन्त्री हुने कुनै लालचको कुरा होइन। अब यहाँ धार्मिक मान्छेलाई देख्न नसक्ने होइन, धार्मिक माता गुरुहरूलाई देख्न नसक्ने, अनि त्यहाँबाट हिन्दू अधिराज्यका कुरा सुन्न नसक्ने, अनि यो व्यवस्थाको ऊ अरे प्रचण्डलाई बरु माया छ क्या, राजाको देश धर्म हुनुपर्छ भन्ने छ। रवि लामिछाने यो विरोधी हो, जता पनि ठिक्क जता पनि उल्लु होइन।
प्रचण्डलाई पनि छैन माताजी।
अब यो के छ देखिहालिन्छ होइन, समय परिस्थिति। यी सबैभन्दा उल्लु चाहिँ रवि लामिछाने नै हो। त्यसैले गर्दा म के भन्न चाहन्छु,
प्रचण्ड र रवि लामिछाने त उस्तै उस्तै जस्तो लाग्छ हामीलाई त।
प्रचण्डभन्दा पनि गए गुज्रेको, आफै बुझ्नुहोस् तपाईँ, प्रचण्डभन्दा पनि गए गुज्रेको।
हो, बरु प्रचण्डलाई चाहिँ टाइगर भन्न मिल्यो होइन, किनभने ए जङ्गलमा बास गर्नु भएको थियो नि त।
उहाँले त होइन, अब धेरै जनताहरूलाई उ भए होइन, अब यो गणतन्त्रको आउनमा पनि त खेल छ होइन, यसरी मान्छेहरू बोल्न पाएको छ।
खेल भएर के गर्नु त, बरु राजै ठिक हुनुहुन्थ्यो नि।
राजा त फर्किनुहुन्छ नि, हिन्दू अधिराज्यसहित राजा फर्किने, जनमत सङ्ग्रहको सम्भावना पनि छ नेपालमा।
के गर्नुभयो त त्यो?
हेर्नुहोस्, सैनिकले कु गर्छ, अस्तव्यस्त र अस्थिरता छन त छ देशमा, तर कुनै एउटा व्यक्ति रवि लामिछाने अथवा चाहिँ दुर्गा प्रसाईको कारणबाट अस्थिरता ठुलो आउने चाहिँ देखिँदैन। राजनीतिक रूपमा चाहिँ केही न केही सेनाले कब्जा गर्न सक्ने, सेनाहरू अगाडि बढेर चाहिँ साथ दिन सक्ने त्यो स्थिति त देखिन्छ।
एमालेको कहिलेसम्म टिक्छ जस्तो लाग्छ तपाईँलाई?
एमाले र काङ्ग्रेसको अहिले मैले टिक्ने भर्खरै छुटिहाल्ने टुट्ने देख्दिनँ।
हो, केपी बाले जे होस् देश चलाउनुहुन्छ।
हजुर, केपी बाले देश चलाउनु भएकै,
नेपालमा रेल ल्याउने भन्नुहुन्थ्यो, ल्याउनुहुन्छ जस्तो लाग्छ?
रेल आएकै छ नि, अब कहाँ आयो त जनकपुरमा?
खोइ कहाँ आयो? घर घरमा कोठा कोठामा बजारको रेल मात्रै छ।
होइन होइन, त्यो बजारको रेल त छँदैछ होइन, तर भन्नु खोजेको हाँस्ने कुरो होइन, जनकपुरको रेल त पहिला पनि थियो राजाको पालामा। अब भन्न साथ सबै कुरा बोली त कुन चाहिँ नेताले पुर्याएका छन्, तर अब त्यो विषयलाई पनि म आएन भएन म भन्दिनँ। जनकपुरमा रेल कुद्यो भनेर एकताका त ओपनिङ गरे पनि त हो नि त, नेपालीहरूले समाचार आएको सत्य तथ्य कुरो।
अब ओपनिङ त हो नि, हो नि। मैले पनि अस्ति एउटा ओपनिङ गरेँ, खोइ चलाउनै सकिनँ।
अब तपाईँको पहिल्यै थियो, त्यस्तै हो। हेर्नुहोस् होइन, ओपनिङ गर्न अब यहाँ यो के अरे धरहरा पनि केपी शर्मा ओलीले नै अब कतिपय चाहिँ उहाँले ओपनिङ हो नि, उहाँ प्रधानमन्त्री हुँदा लडिसकेको 73 74देखि बन्दै थिएन त।
अँ, धरहरा केपी शर्मा ओलीले बनाएको हो र? कहिले हो र? ए हो।
अनि त
अनि अहिले त काठमाडौँमा त बालेन शाहको जय जयकार छ त सबैतिर।
बालेन शाहले भने जति काम गरेको होइन, रवि लामिछाने भन्दा बालेन शाह करोड गुणा माथि हो। बालेन शाहले अझै साथ दिँदा उहाँलाई साथ सपोर्ट हाम्रो छ, दिनुपर्छ।
गर्नु हुँदैछ।
भावी प्रधानमन्त्री बालेन शाह जस्तै मान्छे हुनुपर्छ, तर अलिकति व्यवहारिक मेच्योर्ड भएको मान्छे हुनुपर्छ। यस्ता सहकारी, सुन्नु न, यस्ता ठग, सहकारी ठग, झुटको खेती गर्ने, आफ्नो घरबार बिग्रिएको अथवा चाहिँ गलत काम गर्ने, आफू हिरो पल्टिने हेन्समलाई काम दिनु हुँदैन।
उहाँ बिस्तारै हुनुहुन्छ नि त।
यस्तै छ भन्दै अब माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धन्यवाद र प्रश्न सोध्ने उहाँ दिदीलाई पनि धन्यवाद छ। धन्यवाद, नमस्कार भन्न चाहन्छु। Thank you so much.